ओम शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा सन्तुष्टमणि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 30 गते बुधबार, तदनुसार 14 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो अनादि नाता हो भाइ भाइको, तिमी साकारमा भाइ बहिनी हौ, त्यसैले तिम्रो कहिल्यै पनि विकारी दृष्टि हुनु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, विजयी अष्टरत्न को बन्छन्, उनको महत्त्व के छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसको मनमा विकारी ख्याल हुँदैन, पुरा पावन दृष्टि हुन्छ, उनै अष्टरत्न बन्छन्, अर्थात् कर्मातीत अवस्थामा पुग्छन्। उनीहरूको यति धेरै महत्त्व हुन्छ जसले गर्दा कसैमा कहिले कुनै ग्रहदशा लागेमा उनलाई अष्टरत्नको औँठी लगाइदिन्छन्, सम्झन्छन् यसबाट ग्रहदशा जान्छ। अष्टरत्न बन्नेहरू दूरदर्शी बुद्धि हुने भएकाले निरन्तर भाइ भाइको स्मृतिमा रहन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको प्रिय बन्नको लागि गुणवान बन्नु छ, राम्रा राम्रा गुण धारण गरेर फुल बन्नु छ, अवगुण निकालिदिनु छ, कसैलाई पनि काँडा लगाउनु छैन। नम्बर 2, सम्पूर्ण पास हुन वा छात्रवृत्ति प्राप्त गर्नको लागि यस्तो अवस्था बनाउनु छ जसले गर्दा अरू केही पनि याद नआओस्, पवित्र दृष्टि बनोस्, सदा बृहस्पतिको दशा रहिरहोस्। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ब्राह्मण जीवनमा सम्पूर्ण खजानाहरूलाई सफल गरेर सदा प्राप्ति सम्पन्न बन्ने सन्तुष्टमणि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवनको सबैभन्दा ठुलो खजाना हो सन्तुष्ट रहनु। जहाँ सर्व प्राप्ति हुन्छ त्यहाँ सन्तुष्टता हुन्छ र जहाँ सन्तुष्टता हुन्छ त्यहाँ सबै कुरा हुन्छ। जो सन्तुष्टताको रत्न छ ऊ सर्वप्राप्ति स्वरूप हुन्छ। उसको गीत हुन्छ, जे पाउनु थियो त्यो पाइसके। यस्तो सर्वप्राप्ति सम्पन्न बन्ने विधि हो प्राप्त भएका सम्पूर्ण खजानाहरूलाई प्रयोग गर्नु, किनकि जति सफल गर्नेछौ त्यति खजाना बढ्दै जानेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, होली हंस उसलाई भनिन्छ जसले सदा शुभ भावना रूपी मोती मात्र लिन्छ, अवगुण रूपी पत्थर होइन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सन्तुष्टमणि आत्मा हुँ, म सन्तुष्टमणि आत्मा हुँ। ओम शान्ति।